अस्तिको वीरेन्द्र जैरीको धारणा, अब अझ भनौँ त्यसलाई व्यङ्ग्यात्मक शैलीको एउटा टिप्पणीले चाहिँ हर्क साम्पाङलाई चाहिँ झन् उजागर गरेको छ, त्यो हेर्नुभयो होला होइन। अनि त्यसपछि हिजोको रिसेन्ट पनि अनि फेरि वीरेन्द्र जैरीको प्रत्युत्तर भनौँ न, जवाफ पनि हेर्नुभयो होला हर्क साम्पाङले दिएपछिको कुरा। अझै पनि तपाईँहरूलाई लाग्छ हर्क साम्पाङ एउटा माननीय हो, देशको अभिभावक हो भनेर तपाईँहरूलाई लाग्छ? अझै पनि कुनै एङ्गलबाट लाग्छ? मलाई चाहिँ लाग्दैन है। उहाँले दिने अभिव्यक्ति, उहाँले दिने इन्टरभ्यूको शैली, त्यो अहमता, त्यो घमण्डीपन हुन्छ नि, त्यसले गर्दाखेरि उहाँ चाहिँ माननीय हो, हाम्रो अभिभावक हो, उहाँ चाहिँ समग्र देश र जनताको हितको लागि बोल्ने एउटा सांसद हो भनेर भन्ने कुनै पनि ठाउँ छैन। उहाँ जो बोल्नुहुन्छ आफ्नो लागि बोल्नुहुन्छ, आफ्नो पार्टीको लागि बोल्नुहुन्छ, आफ्नो पार्टीको नीतिको लागि बोल्नुहुन्छ होइन। आफ्नो पार्टीको नीति पनि के छ कसो छ थाहा छैन, उहाँले जे बोल्यो त्यही हो अरे होइन, उहाँले स्ट्याटसमा जे लेख्यो त्यही हो भन्नुहुन्छ होइन। अब वीरेन्द्र जैरूले बालेन रविको कटाक्ष गरेर दिएको धारणा हुन्छ नि, त्यो व्यङ्ग्यात्मक शैलीको धारणा चाहिँ उहाँले आफ्नो पोस्टमा सेयर गर्ने, त्यति बेला चाहिँ वीरेन्द्र जैरू भनेर चिन्ने। अनि हिजो आएर चाहिँ वीरेन्द्र जैरूले उहाँलाई त्यस्तो भन्नुभएपछि चाहिँ वीरेन्द्र जैरू हो कि गैरू हो, खै के हो कसो हो यहाँ एन त्यान होइन, अनि मसँग इन्टरभ्यू एकचोटि दिनु भन्नु, त्यसपछि अनि पर्सिबाट उहाँले पत्रकारिता छोड्नुहुन्छ भने जस्तो अभिव्यक्ति दिनुभयो नि होइन। अब पत्रकारको काम भनेको उठान गर्ने हो, आवाजहरू उठाउने हो, सचेत गराउने हो होइन, नेताहरूलाई, दलहरूलाई, माननीयहरूलाई। तर त्यो कुरामा लिएर आफू त्यसमा अल्झेर किन यस्तो भनिस्, तैँले भन्ने आँट कसो गरिस्, किन गरिस् भन्ने कुराहरू लिएर बस्ने होइन, हो कि होइन? तपाईँहरूलाई के लाग्छ? मलाई चाहिँ अचम्म लाग्यो उहाँको शैली, आचरणहरू हुन्छ नि, कुनै पनि हिसाबबाट चाहिँ पाच्य चाहिँ कुनै पनि हिसाबबाट छैन।